बिहानसम्म पनि कोही बाहिर पनि आउँदैन नि। सबैजना भित्र मात्र बसेर हुँदैन। आज लक्ष्मी पूजाको दिन, सबैजनाले काम छिटो छिटो गरे पो पूजा गर्नुहुन्छ। छिटो आज छिटो पूजा गर्नुपर्छ। लक्ष्मी पूजाको दिनमा पनि सबैजना भित्र बसिरहेको। लक्ष्मी पूजाको दिन आज कोहीले फुलसुल टिप्ने, कोहीले यस्तो यहाँ फोहोर भएको छ यो बढार्ने, कोही पानी सानी लिने, गाईको गोबर ल्याएर यो दैलाहरू पोत्ने, सबैजनाले काम छिटो छिटो गरे पो छिटो हुन्छ गाडी।
हुन्छ नि बाबु, हजुर किन पिर गर्नुहुन्छ? यो सबै घरको काम हामी गरिहाल्छौँ नि। अनि सुन त मन्जु, तिमी घर लिपोत गर्नु, बहिनीले आँगन बढार्नु है, म चाहिँ फुलको व्यवस्था गर्छु।
हस् दाइ। अनि बुढा सुन्नुहोस् त, फुल लिएर आउँदा बाबे पनि काटेर लिएर आउनुहोस् है।
ल ल भइहाल्छ नि, त्यो कुरा तिमीले मलाई सिकाइराख्नु पर्दैन, म सबै थोक मिलाएर ल्याउँछु। बरु घर कसरी हुन्छ सफा सुग्घर गर्दै गर है।
फेरि बिर्सिनु होला भनेर सम्झाएको नि बुढा।
बिर्सिदिनँ हो, बिर्सिदिनँ, बरु म अहिले गएँ।
होइन है बुढा, तिमी चाहिँ किन ठिङ्ग उभिराखेको? जाऊ नुहाएर आऊ, लक्ष्मी पूजा गर्नुपर्छ आज।
ल ल ल, आफ्नो काम धन्दा गर, म नुहाएर आउँछु।
ल ल, म भित्र सामान ठिक गर्छु।
तिमी कता हिँडेको त अनि? घुम्नु भनेको पछि जाउँला नि, आऊ बस एकछिन गफ गरौँला अनि जाउँला नि होइन। अनि सङ्गीता, तिमी त एक्लै आएछौ त अनि, पुष्पा खै त आएन?
हेर्न अपेक्षा, पुष्पा त हिजै अर्जेन्ट काम पर्यो भनेर सहर गयो।
ए हो र, दसैँ त कति रमाइलो भएको थियो, यसपालिको तिहार त खासै रमाइलो होला जस्तो लागेन मलाई।
किन पिर गर्छस् अपेक्षा, हामी छौँ नि त।
पल्लो गाउँको केटासँग भेट भएको रहेछ सहरमा, अस्ति मलाई देखाउँदै थियो उसले फोटोहरू। उसको तिहारमा के नै अर्जेन्ट पर्छ र त्यो केटाले बोलाएर गएको होला सायद।
ए हो र, को रहेछ त्यो केटा? तिहारमा त आउँछ होला नि टिका लगाउन।
खै दिदीबहिनी भए त आउला नि कोही तिहारमा टिका लगाउनु। मै जस्तो अभागी दाजुभाइ कोही नभएको भए के आउला।
दिदी बहिनी नभए पनि घर परिवार त होला नि।
खै त्यो बारेमा त मलाई केही पनि थाहा भएन। पुष्पाले त मलाई बस उसको फोटो मात्रै देखाएको थियो।
ए हो र, मलाई पनि अहिले ढिला भएको छ, म पनि तयार भएर आउँछु, तिमी पनि तयार भएर बस, अनि बेलुका देउसी भैलो खेल्न जाउँला नि है।
ल ल।
होइन, छोरो त आएर फुल लिएर चाहिँ तोरण बाट्न थालिसकेछ। होइन, यो बुहारीलाई अहिले होइन त पठाएको, यतिखेरसम्म आएको छैन त पिठो पिसेर लिएर। बल्ल यतिखेर महारानीको सवारी भयो होइन।
होइन आमा, हजुर यसरी किन कराउनु भएको भन्नुहोस् त? चाडबाडको बेलामा नकराउनुहोस् न। अब आफ्नो घरमा जाँतो छैन, अरूको घरमा पिस्न जानुपर्छ। फेरि यो चाडबाडको बेलामा सबैको घरमा रोटी हाल्छन्, त्यही भएर भिडभाड भएर ढिला भयो होला। बरु जानुहोस् हजुर, गएर रोटी पकाउनुहोस् जानुहोस्। लक्ष्मी पूजा अलिक चाँडै गर्नुपर्छ।
राजकुमार दाई तोरण बाँड्दै हुनुहुन्छ?
अँ बहिनी, आज लक्ष्मी पूजाको दिन, आज चाहिन्छ, त्यही भएर तोरण बाँड्दैछु। अनि के कति कामले आयो त?
ए आमाले पूजाको लागि अलिकति फुल लिएर आऊ, तल राजकुमार दाईसँग गएर मागेर भन्नुभएको थियो, त्यही भएर फुल लिन आएको।
ए फुल चाहियो तिमीलाई?
हजुर दाई।
अब हाम्रोमा नि खासै धेरै फुल छैन, अलिकति फुल छ सयपत्री, टिपेर लैजाउ न है।
हस् दाई।
ल ल ल।
कति राम्रो फुल रहेछ, दाइले चाहिँ थोरै छ भन्नुहुन्छ।
कति ढिला गरेकी होला, झन् छिट्टो आइज भनेको त यस बेलासम्म आएको छैन। जति भने नि यसको बानी सुध्रिन्न, यसलाई देखेर त दिक्क लागिसक्यो।
ए आमा पनि आए त, कति रिसाउनु भएको हौ? बरु सियो धागो ल्याउनु त फुलमाला उन्नु पर्यो, यो फुल ल्याएको छु नि।
ल्याइदिउ पर्दैन नगरे।
छुट्लिन्न आमा, कति ढिलो गर्नुभएको?
ल ल ल्याएँ, ल माला उन छिटो छिटो। आज त छोरी आमा छोरी भएर छिट्टो काम गर्नुपर्छ, किनकि म नि आज देउसी भैलो हेर्न जाने हो के।
किन र आमा? हो र आमा? अनि को को जाने हो?
को को हुनु नि, म निसाको आमा चमेलीको आमा भएर जाने हो क्या।
म पनि जाने है।
ल ल हुन्छ जाली, ल आइज भित्र छिटो काम सिद्ध्याउँ।
ए हस्।
ल छोरी खाना।
हस् आमा। आमा, हेर्नु त बाहिर निशा दिदी पो आउनु भएको रहेछ।
ए निशा, तिमी कति कामले आए त? आइज नानी, भित्रै बस।
हस् आन्टी।
दिदीलाई पिर्क दियो छोरी।
दिदी यहाँ बस्नु।
निशा, तिमीले खाना खायो?
अँ खाएँ आन्टी,
खाएछैन भने खाऊ, अलिकति छ।
खाएर आएको मैले।
निशा, हामी त पूजासुजा गरेर आमा छोरी खाना खान थालेको। अब के गर्ने, छोरा भने छोरी भने यही हो, छोरा भने कता हो कता।
होइन आमा त रुन पो थाल्नुभयो, के भयो आमा, किन रुनु भयो?
यसो चाडबाडमा दाइले सम्झेर।
होइन, म पनि तपाईँको छोरा जस्तै हो नि र आमा।
मैले त्यसो कहाँ भनेको हो र छोरी, तर के गर्ने, मन मान्दैन, याद त आउँछ नि। सानोदेखि लिएर पालेको, मैले जन्म नदिए पनि मैले जन्म दिएको भन्दा नि बढी गरेको छ उसले पनि र मैले पनि। मैले पढायो, हुर्कायो, बढायो, ठुलो मान्छे बनायो, सहरमा पढ्न पठायो। तर त्यो अहिले चट्टै मलाई छोडेर जाँदा मन दुखेको छ मेरो। तर मैले जन्म त दिएको होइन, तर कर्म दिन मलाई ठुलो इच्छा छ।
भयो आमा, अब सम्झेर के गर्ने? उसले हाम्रो मतलब छैन भने अब पिर गरेर के गर्ने आमा?
हो नि आन्टी, यदि अशोकलाई नै मतलब छैन भने हजुर किन पिर गर्नुहुन्छ? अब भोलिको भाइटिका छ, सायद साँझसम्म आउनुहुन्छ कि?
खोइ नानी, आउँछ कि भन्ने बाटो हेर्दा हेर्दै अब त आँखा पनि सेलाइसक्यो। सपनामा देख्छु आउनलाई हो कि कुनै समस्यामा पो परेको छ कि, केही बुझ्न सक्दैन नानी।
होइन आमा, हजुर पिर नगर्नुहोस् न, भरेसम्म त आइपुग्नुहुन्छ कि?
तिहारको बेला हो, आउन पनि त सक्छ नि।
खोइ नानी, बहिनीहरूले साह्रै माया गर्थ्यो, मान्छे त मन खानी छ, आइदिए त हुन्थ्यो। मेरो सपना पनि देखेको देखेको गर्छ, नआउँछ कि कतै, त्यही बाटो मलाई पनि त्यही बाटो हेरिरहेछ।
होइन आन्टी, म जान्छु, अहिले फेरि ढिलो भयो भने आमाले कराउनुहुन्छ। ल गएको है आन्टी, चमेली गएँ ल।
ल ल।
ल ल, राम्रोसँग जाऊ है नानी।
आमै, तिमी अशोक होइन र?
हो, तिमी निशा होइन र? अनि कस्तो नचिनेको त नि मलाई?
होइन, धेरै पछि देख्यो, त्यही भएर चिन्न अलिक गाह्रो भएको नि। अनि पहिलाभन्दा धेरै मोटाएछ।
ए हो र, त्यस्तो मोटो देखिन्छु र म पहिलाभन्दा अहिले?
पहिलाभन्दा धेरै मोटाएको रहेछ, खुसी लाग्यो। घरमा चमेली र आन्टी दाइ आउनु भएन भनेर पिर गरिरहनु भएको थियो, अब त कति खुसी हुन्छ होला।
के गर्नु, आउन मन त मलाई दसैँमै थियो नि, तर दसैँमा आउन पाइनँ। किन भन्दाखेरि म सहरमा यति ठुलो समस्यामा परेको थिएँ, त्यसैले दसैँमा नआउन पाइनँ। तिहारमा चाहिँ जसोतसो गरेर आइसकेको छु।
ल, के समस्या परेर तिमीलाई त्यस्तो चाडबाडमा पनि घरमा आउनै नपाउने?
के हुनु र, मेरो कहानी धेरै लामो छ। कति सपना बोकेर गाउँबाट सहर छिरेको थिएँ र सहरमा के भयो भन्ने कुरा भनेर कुनै फाइदा छैन। मसँगै गएको साथी पनि एकजना कता जानुभयो कता जानुभयो।
त्यसपछि एक दिन कलेजबाट निस्किरहेर चिया खाइरहेको थियो। अचानकसँग मैले बाबालाई देखेको थिएँ र बोलाउँछु भन्दा भन्दै बोलाउन पनि सकिनँ। एउटै सक्कल भएको धेरै मान्छे पनि हुनसक्छ कि भनेर डर लागेर बोलाउन सकिनँ। र त्यसपछि सहरका गुन्डाहरूले मेरो मोबाइलहरू पनि खोसे, कुटपिट गरे। त्यसपछि धेरै धेरै पीडाहरूमा खेल्न बाध्य र अहिले जसो तसो गरेर छु। हुन्छ, मलाई थकाइ पनि लागेको छ र भोक पनि लागेको छ र घरमा आमा बहिनी पनि आत्तिरहनु भयो होला। अहिले जान्छु।
ए ल ल ल हुन्छ, म पनि जान्छु, भोलि भेटौँ।
हुन्छ, मलाई पनि एकदमै थकाइ लाग्छ, म नि गएँ ल।
आमा, रोटी पाकेको भए ल्याउनु त, त्यो रोटी र केरा यहाँ तोरणमा लाउनु पर्यो।
ए ल ल छोरा ल्याएँ।
आऊ छोरा, तोरण बाँड्दै हो?
हजुर बा, तोरण बाटेर सक्यो बा। अब यो सेल र केरा लगाउँदैछु।
राम्रोसँग बिहा सुजा भयो होला गरे।
छैन बा, यो तोरण अब तपाईँ आउनुहुन्छ भनेर तपाईँ र म मिलेर लगाउनु पर्छ भनेर तयार गर्दैछु।
ठिक छ फेरि, अब त्यो मिलेर हजुरहरूले लगाउन त। ल अब बाँड्नु पऱ्यो के अरे। ल छोप, त्यतातिर छोप, कुर्कान्छ। ल
ल बा, बा तपाईँ यहाँ बाँध्नु, म पारी बाँध्छु।
ल ल जा त।
बा त्यो समातिदिनु त।
ल ल ल ल राम्रोसँग बाँध, रोटी खस्ला फेरि। ठिक छ ठिक छ।
ठिक छ बा, बाँध्नु
बाँध्ने बाँध्ने।
बा, राम्रो बाँध्नु है, खोसिन्छ नि।
ल आहा, राम्रो भएको
बा सेलरोटी हेर्नु न बिचमा,
छ। सेलरोटी केरा
केरा र सेलरोटी सँगसँगै छन्। ल भयो बा।
भयो भयो आइज। ल छोरा, पर्दैन अब बाँधिसकेपछि आइज।
हजुर, यहाँ झर लागेछ क्या बा, त्यही भएर।
ए ल ल आइज आइज।
ल बा ल, अब टिकाको तयारी गर्ने भयो नि त बा।
राम्रो छ है।
कति राम्रो देखेँ हेर्न बा।
ठिक छ ल,
यो देउसी भैलो खाइदिने हो कि रोटी?
खाउँछ अब के गर्ने नि।
हेलो।
हेलो अपेक्षा, के गर्दै हो?
हजुर, म सागमा झार्के लाउँदैछु।
ए हो र, अनि तिहारको कस्तो छ त प्रोग्राम?
के हुनु, त्यस्तो केही पनि छैन।
अनि टिका सिका नलाउने?
मेरो को छ र टिका लाउनु, दाजुभाइ छ।
हामी छौँ नि त, किन चिन्ता गरेको? हेलो हेलो अपेक्षा।
छोरी किन रोको? हिँड, हामी सँगसँगै घाँस काट्न जाउँ, हिँड।
हुन्छ आन्टी।
हजुरहरू जाँदै गर्नुहोस्, म बिस्तारै आउँछु।
के भयो होला?
दिदी के भएको रहेछ नानीलाई?
खै के भएको हो?
खोइ हेर्नु त।
खै के भएको नानीलाई?
अपेक्षा, के भयो तिमीलाई?
हजुर, केही भएको छैन,
होइन, म तिमीलाई फोन गर्दा गर्दा चट्टै किन काटेको त फोन भन त?
त्यत्तिकै।
होइन, त्यत्तिकै भन्दा हुन्छ र भने। तिमीले फोन काटेपछि म कति आत्ति आत्ति आएको थाहा छ तिमीलाई?
विक्रम, त्यस्तो आत्तिहाल्नु पर्ने कुरा खासै केही पनि छैन। तिहारमा सबैको दाजुभाइको निधारभरि सप्तरङ्गी टिका अनि गलाभरि झपक्क माला देख्दा जुन चेलीको दाजुभाइ हुँदैन त्यो चेलीको मन कसो नरोला र विक्रम?
अपेक्षा, तिमी चिन्ता नगर न। हेर अपेक्षा, तिमी जस्तै हजारौँ चेली छन् जसको दाजुभाइ छैन, तर पनि उनीहरूले आफ्नो मन बुझाएको छन्। तिमी दुखी किन हुन्छौ? तिम्रो लागि साथी म छु नि।
त्यस्तो होइन विक्रम, आफ्नो दाजुभाइ भएको जस्तो कहाँ हुन्छ र तिहारमा? तिमी भनेको र मेरो साथी हो, आफ्नो ठाउँमा छँदैछौ नि।
हे अपेक्षा, यी सब कुराहरू छोडिदेऊ। बरु हामीले देउसी खेल्न जाने भनेर सबैले कुराकानी गरिरहेका छौँ। अनि सुन, पहिलो देउसी चाहिँ तिम्रो घरबाट खेल्नुपर्छ है। अनि हेरौँला नि कहिले दिन्छौ दान।
आऊ न, त्यो भनेको र आफ्नो ठाउँमा छ नि।
ल हुन्छ, तिमी पनि घाँस काट, म पनि अब यसो तयारी भएर आउनु पऱ्यो है। अहिले म गएँ ल।
ल।
आमा, आमा, बहिनी,
होइन, कसले बोलाएको? ए मेरो छोरा पो आएर रहेछ। ल ल छोरा म आयो। छोरा तिमी आयो? छोरा नरो न, हामी भेट भइहाल्यो त, तिमी आयो त्यो नै खुसी भयो नि। छोरा अब रुनु पर्दैन, हिँड भित्र। छोरी, अ छोरी, बार्नीसित पो आएछ।
मेरो दाइ पो आउनु भएको रहेछ।
जाउँ जाउँ छोराछोरी, ल भित्रै जाउँ, ल आइज।
नरो बहिनी, नरो नरो।
छोरा तिमी त्यत्रो समय कता हरायो त? मैले त माया मारिसकेको थियो, तिमी फर्किन्न अब जसरी नि भन्ने मैले मनमा लगाइसकेको थियो। तिमी फर्क्यौ, तिहारको दिनमा बहिनीलाई रमाइलो हुने भयो। जे होस् राम्रै भयो छोरा, अब चाहिँ छोडेर नजाऊ है, सुख दुःख गाउँमै गरेर खाउँला हामी।
हेर्नु आमा, म कतै हराएको छैन। बाध्यता थियो मसँग, जो यति लामो समय तपाईँहरूबाट छुटेर बस्नु पर्यो। र यी कुराहरू कुनै दिन गरौँला आमा, छोडिदिनुहोस्। अब म आइसकेँ, तपाईँ पिर नगर्नुहोस्।
तपाईँको सपना पुरा गर्ने जुन सपना बोकेको थिएँ म अवश्य पुरा गर्नेछु आमा। म पास भएर आएको छु र अब पक्कै पनि सानोतिनो जागिर म पाउँछु। डाक्टर भएर आएको छु, कुनै न कुनै मेडिकलमा त जागिर पाइहाल्छु नि आमा। अब पिर नगर्नुहोस्।
अब जे हुनु भइगयो छोरा, अब पिर नगर। अब तिमी सही सलामत आयो नि, त्यो नै मेरो लागि ठुलो कुरा हो। अब जे हुनु भइसक्यो, अब पिर नगर है छोरी।
हो नि आमा। हेर्नुहोस् दाइ, हजुर आउनुभयो त्योभन्दा खुसी हामीलाई केही छैन। दाइ सुन्नुहोस् न, आज त देउसी भैलो छ अरे, बरु यसो तयार भएर जाउँ न दाइ, ज्याकेट स्याकेट लगाएर जाउँ न, हामी आमा आउँदै गर्नुहुन्छ।
हुन्छ जमिन उठ।
ए खानासाना अहिले आएर बनाउला, म नै जान्छु रमाइलो गर्न देउसी भैलो खेल्न। छोरा पनि आछ छोराछोरीसँग।
अब एकछिन भैलोहरू हामीले भटाइसक्यो र आशिक पनि दिइसक्यो। अब हामी के गरौँ भने सबैजना पछाडि आउँ र हाम्रो घरबेटी बाउ आमा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ हामीले सबैलाई उहाँहरूलाई नचाउनुपर्छ र रमाइलो गर्नुपर्छ। के कसो? ल ल भाइहरू यता आऊ त। ल ल सबैजना मिलेर बसौँ त। ल
ल सबैजना बसौँ।
ल सबजना मिलेर बसौँ, अब चाहिँ रमाइलो गर्नुपर्छ।
ल ल घरबेटी बा आउनु पर्यो बाहिर। ल ल घरबेटी बा आउनु पर्यो, आउनु पर्यो। कस्तो लजाएको, आउनु न।
अब हामी नाच्ने त होला नि, अब भैलेनी घरमा आएको छ हेर्छ न, यता बुढी है, यहाँ छोरी छ, बुहारी छ, के
दा तपाईँ गएर नाच्दिनँ।
साँच्ची मै नाच्ने हो र?
घरको मुली तपाईँ नै हो, तपाईँले सुरु गर्नु, हामी आइहाल्छौँ नि।
नाच्दिउँ न त, के भइहाल्छ, ल गाउन त फेरि।
नाच्नु नाच्नु बा, रमाइलो गर्नुपर्छ। तपाईँ घरमा रमाइलो गर्नु त आइरहेको छ हामी त्यति टाढाबाट, यस्तो अँधेरोमा नाच्नुपर्छ है बा, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ आज त। अनि म एकदम खुसी छु र मेरो छोरीले पनि दुःख मानिरहेको थियो, दाइ आउँछ कि आउँदैन भनेर। दाइ पनि के अरे सहरबाट छोरा आएछ, म एकदम खुसी छ, रमाइलो गर्नुपर्छ आज, रातभरि रमाइलो गर्ने हो है छोरा।
हो आमा,
छोरा छोरी साथमै छ, म एकदम खुसी छ, सबैलाई रमाइलो गराउनुपर्छ है आज।
अशोक लु राम्रोसँगले मादल बजाउ न, गोठेमा नाच्न आउनु लाग्नु भइरहेछ।
के हो र, भइहाल्छ नि।
हो त नि छोरा, राम्रोसँग मादल बजाएर रमाइलो गर्नुपर्छ आज, रातभरि रमाइलो गर्नुपर्छ है छोरी।
हो नि आमा।
ल साथीभाइ पनि सबै आएछ।
ल बजाउनु बजाउनु सर, ल बजाउनु ल।
ल सबैजनाले मिलेर गीत गाउनुपर्छ, रमाइलो गर्नुपर्छ र धेरै दान आउँछ र त्यो आएको दानलाई हामीले कुनै गरिब दुखी या सङ्घ संस्थातिर लगाएर हामीले एउटा नाम कमाउनुपर्छ। ल अब सुरु गरौँ है त।
हो सही हो सही हो, ल बजाउनु।
ए रातैभरि रमाइलो गारा उमा ज्यालो भएर जाम घर।
आमा बाउ त के हो, भ्रुक भ्रुक उफ्रिरहेको छ नि त, 16 वर्षको बैंस चढे जस्तो। हामीले हाम्रो बाउलाई कुरकुरे बैंस चढ्यो क्या हो? यी कसो आमा, हेर्नु त।
यहाँ छोरा तपाईँ नजिस्किन, नाच्यो होला नि, रमाइलो गरे होला नि।
के हो, के गीत गाइरहेको अशोक यस्तो? हाम्रै पालाको गीत सुन्ने एकचोटि यार, सुन्ने कि नै?
ल न बा सुनौ न त।
ल सुनाउ त, सुनाउ
ल भनौँ त, भनौँ बा, म नाच्छु।
सुन्ने हो, यसरी सुन्नु पर्छ।
सुनाउ न त। ल
ए अल्लोपट्टि पल्लोपट्टि छाङछाङ गर्ने खोला, सुन है कहाँ छ सुन। यो अल्लोपट्टि पल्लोपट्टि छाङछाङ गर्ने खोला, लुकी छिपी लाएको माया नभनिदिनु होला, नभनिदिनु होला। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हजुर हजुर, साह्रै राम्रो गीत।
ल गोठेबा, अब हामीलाई अन्त अन्त टाढा टाढा पनि जानु छ, देउसी भैलो सबैको घर दैलोमा पुग्नुपर्छ, किनकि वर्ष दिनमा एकपटक आउने चाड हो र सबैलाई रमाइलो पनि गरेर देखाउनु छ र सबै घरमा पुग्नु छ।
अब
किन भन्दाखेरि वर्ष दिनमा आएको तिहारमा देउसी भैलो हाम्रो घरमा आएन, फल्ना घरमा मात्रै गयो भन्ने एउटा कुरा काट्ने बाटो हुन्छ। त्यसैले बरु हामीलाई अलिकति ढिलो भएको छ। के कसो साथी हो? अब यसो छिटो बिदाबारी गर्नु पाए हुने हो।
अब हुन्छ। ए बुढी, यसो दान दक्षिणा के कति छ ल्याएर दे। अब नानातिना केटकेटीहरू हारेको भैलो खेल्न, जे जति छ ल्याएर देल।
होइन साथी हो, हात्ती त धेरै नै आउला जस्तो छ नि।
बा ए बा एकछिन भित्र आउनु त।
ल है, घर पनि ठुलै छ, मन पनि ठुलै छ, त्यही माथि झन् यो वर्ष दिनको तिहार यति धेरै रमाइलो गरेका छौँ। 8-10 वटा हात्ती त कसरी नचला, के कसो साथी हो?
कसरी ल्याउने भनेर तयारी गर्दै होला नि त।
त्यो पनि हुनसक्छ, अब हात्तीलाई डोराउनु पर्दै होला होइन?
भन्छ के खेती कामले बोलाएस्?
बा, अब वर्ष दिनमा देउसी भैलो आएका छन्, अब के कति दान दक्षिणा दिने हो, तपाईँसँग कति छ? फेरि धेरैजना पनि छन्, के गर्ने, कति छ तपाईँसँग?
अब हेर छोरा, यो पर्सि दिनको चाडपर्व हो। अब हामी जस्तो गरिबलाई चाहिँ यो चाहिँ रमाइलो मात्र हो। एउटा चाडपर्व दसैँ तिहार आयो, तिहारको देउसी भैलो आयो भन्ने मात्र हो। अब 5000 7000 10,000 त हामीले कहाँ दिन सकिन्छ र? अब गोडा 500 गोडा जति पैसा जति अब आमालाई भन्नु, आमासँगै होला गरी पैसा के कति छ त्यति जति दिइहाल। अब धेरै दिन त कहाँ सकिन्छ र छोरा।
हुन्छ बा, त्यसै गर्नु पर्ला। अब यिनीहरू मात्र होइन, अरू पनि आउलान्, अरूहरूलाई नि पुऱ्याउनु पर्यो। अब आमा सिधा तयार गर्दैछिन्, त्यसै गरौँ है बा।
ठिक छ, जे जति छ त्यो दक्षिणा दिउँला गरे, सबैलाई खुसी पार्नु पऱ्यो। जा आमालाई सघा यतो रोटीसोटी के के छन् फुलफालहरू अलिकति दियो बालेर ल्याएर आइज। ल
आमा तयार गर्नुभयो?
अँ छोरा गरेँ।
दान दक्षिणा चाहिँ बाले भन्नुभएको मिलाएर हाल्नु रे। अब अरूहरू पनि आउँछन्, अरूहरूलाई पनि पुऱ्याउनु पर्यो है।
निले दक्षिणा आस गरौँ, यो घरमा लक्ष्मीले बास गरौँ। निले दक्षिणा आस गरौँ, यो घरमा लक्ष्मीले बास गरौँ, यो घरमा लक्ष्मीले बास गरौँ, यो घरमा लक्ष्मीले बास गरौँ, हे सिमसिम पानी पछ्यौरी रुझेन, दक्षिणाले खासै मन बुझेन। सिमसिम पानी पछ्यौरी रुझेन, दक्षिणाले खासै मन बुझेन, दक्षिणाले खासै मन बुझेन। हे चोखो माया पिराती लाउँछ कि अझै अर्को हात्ती पो आउँछ कि? चोखो माया पिराती लाउँछ कि अझै अर्को हात्ती पो आउँछ कि? अझै अर्को हात्ती पो आउँछ कि? अझै अर्को हात्ती पो आउँछ कि?
ए जानु पर्छ तल र माथि,
आमै है यो घरैका है जान्छौ अब
आयो।
ल अब जाउँ, अब पल्लो गाउँमा जानुपर्छ। ल घरबेटी बा,
ल सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद छ, तपाईँहरूले सम्झेर आइदिनु भयो वर्षमा दिनको चाडमा।
ल पैसा कसले राख्ने हो?
ल पैसा हाम्रो
एकजनालाई राख्नु।
ल घरबेटी बा, आमा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सबैलाई नमस्कार छ। वर्ष दिनको तिहार हिन्दू नेपालीहरूको महान चाड हो र हामीले रमाइलो गर्नको लागि तपाईँ घर आँगनसम्म आइपुग्यौँ र रमाइलो पनि गऱ्यौँ। तपाईँहरूले दान दिनुभयो, दक्षिणा दिनुभयो, रोटीहरू दिनुभयो, सेलरोटी, केरा, स्याउ, सुन्तला। अब हामी यही खाँदै खाँदै हामी पल्लो गाउँमा जान्छौँ। अब फेरि नमरे बाँचे कालाले साँचे अर्को साल फेरि भेट्ने बाचासहित अहिलेलाई भने बिदा मागौँ। लौ त बा।
हस् ल, हस् त, ल हस् त,
हस् त, अर्को वर्ष पनि आउनु होला यसरी नै रमाइलो।
हस् हस्, ल ल जाऊ जाऊ जाऊ, ल ल जाऊ है, ल जाऊ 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 जाऊ, ल जाऊ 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 जाऊ।
यसै गरी हरेक वर्ष आइदिनु होला है रमाइलो गर्नु। ल एकदम खुसी लाग्यो। ल ल।
ए।
हामीलाई फेरेर नमरेछ।
होइन अम्बिका, किन टोलाएर बसेको? हिँड बरु देउसी खेल्न जाउँ।
मेरो को छ र दाइ सतरङ्गी टिका लाउन, माला लाउन अनि देउसी भैलो खेल्न
ल नरौन बहिनी, म पनि त तिमी जस्तै हो नि। हेर न, मेरो पनि निधार खाली छ, गलामा माला पनि छैन।
ल सुरज पो आएको रहेछ त। दुवैजना किन रुन लागेको?
केही होइन आन्टी, हामी जस्तो अभागीलाई के नै हुन्छ र। चाडबाड आयो सधैँ रुनुपर्छ, न त दाजुभाइ न त दिदीबहिनी, चाडबाड आयो सधैँ रुनुपर्छ।
के गर्नु त बाबु, दुःख नमान, यस्तै रहेछ भाग्य, चित्त बुझाउनु पर्छ।
भनेर नहुँदो रहेछ आमा। सबैको दाजुभाइलाई सप्तरङ्गी टिका मखमलको माला लगाएको देख्दा मनले मान्दैन रहेछ।
ल आन्टी अनि बहिनी, किन पिर गर्नुभएको? म पनि त हजुरको छोरा जस्तै हो।
पनि मामा घर टिका लाउनु जानुभएछ, अब आमा कतिखेर आउनुहुन्छ?
आमा, हजुर चाहिँ मामालाई टिका लाउनु जानुहुन्न? बाउ, आमालाई हेर्नुहोस् त, मामाको कुरा गरेर रुन थाल्नुभयो।
अब तेरी आमा सधैँ कि यस्तो चाडपर्व आयो, यो मेला पर्वमा सधैँ रोइरहन्छ। अब माइतीको याद होला दाइ भाइको, अब टिका सिका लाउन पाइएन नि यसो, त्यो भएर नि होला नि त। म जस्तो फ्यारङ्ली भएर बस्नु पऱ्यो नि त। हाम्रो कोही चाडपर्वको मतलब छैन, बुढेसकालले छोयो रङ्ग रोमन खुसियाली भनेको बालबच्चा हुने बेला रहेछ हेर बाबु। अब अहिले हामी बसिया छ, अब आमाको मन रोइहाल्यो रुन्देले।
ल टिको टालो पनि लाएर सकियो बहिनी, अब खाना खानुपर्छ। अलिकति त दुखी छेस जस्तो लाग्यो, दक्षिणा पुगेन क्या हो?
होइन दाइ, ठिक छ।
यो साल यस्तै भयो, अर्को साल राम्रै दक्षिणा दिउँला है बहिनी, दुःख मन नगर। ल भित्र जाउँ बहिनी अब।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै शर्मिलाई भन। ए एकछिन एकछिन एकछिन, ए पुत्र कता गएको? अपेक्षा घर पनि आइसक्यो, पहिला एकछिन अपेक्षा गरेर खेलौँ, अनि त्यसपछि माथि खेल्न जाउँला है त, होइन त?
हो नि हो।
ल जाऊँ। आहै भन भन भाइ हो, आहै राम्ररी भन, हे शर्मिलाई जान, आहै रातो माटो, आहै लड्दै पर्दै ए आएका हामी ए यो घरैमा।
आहै केराको थम्बा, आहै पाँच भाइ जम्बा, आहै चिप्लो बाटो, है लड्दै र पढ्दै, है आएका हामी, है भन न भन, है राम्ररी भन, है शर्मिलाई खान।
आहै भन भन भाइ हो।
अनि विक्रम, देउसी चाहिँ सुरुमा मेरै घरबाट स्टार्ट गर्छु भन्ने, अनि आउने बेलामा चाहिँ लास्टमा मेरै घरमा आउने।
अब के गर्नु त, अब गाउँभरि खेल्दा खेल्दै ढिलो भइसक्यो। फेरि साथीहरूलाई छिटो छिटो गरेर भन्दा भन्दा नाच्ने गाउन लागिहाल्छन्, अनि त्यत्तिकै ढिला भइहाल्यो। अब के गर्नु त अपेक्षा,
झन् मैले चाहिँ मेरो घरमा छिट्टै देउसी खेल्न आउँछ होला भनेर कुरिबसेको, हेर कुर्दा कुर्दा यतिखेर भयो। छिट्टै आएको भए मेरो घरमा देउसी खेलेर म पनि सँगै जान्थेँ नि तिमीहरूसँग।
के गर्नु अपेक्षा, आउँदा आउँदा ढिलो भइहाल्यो है। अब बरु आऊ न, तिमी पनि हामीसँग एकछिन रमाइलो गरौँ है त।
आऊ अपेक्षा आऊ।
ल बोला बोला तान ल घरपट्टि मान्छेलाई त। है आखम आखम, आहै सेलरोटी चाखम, आहै तातो तातो, आहै रातो रातो, है चाखम चाखम, आहै सेलरोटी चाखम।
ल ल विक्रम, तिमीहरू खेल्दै गर होइन, आफ्नै घर हो, किन ढिला गर्नु। म चाहिँ भित्र गएर दान दक्षिणा ठिक पारेर लिएर आउँछु है।
ल एकछिन सुन त, अघि मैले दिउँसो के भनेर थाहा छ? दान दक्षिणा कति दिन्छ हेर ल भनेर, तर लाजमा नगर, हेर यत्रो साथीहरू आज टन्न दिनुपर्छ नि।
ए ल ल हुन्छ,
ल होइन त,
म फेरि लिन्छु नि।
हो नि।
हो किन साथी हो? ल
ए माटो घर गरे ढुङ्गा घर गरे, दक्षिणा दिनलाई कति बेर गरे। माटो घर गरे ढुङ्गा घर गरे, दक्षिणा दिनलाई कति बेर गरे, दक्षिणा दिनलाई कति बेर गरे। माटो घर गरे ढुङ्गा घर गरे, दक्षिणा दिनलाई कति बेर गरे।
ल ल दक्षिणा पनि टन्न आइसकेको छ। हेर त, हेर त, जाम त कति रहेछ जाम।
आएछ है, आएछ।
ओहो
नाच्दै गाउँदै पल्ला घर सारौँ, यो घरमा लक्ष्मीले बास गरौँ, यो घरमा लक्ष्मीले बास गरौँ।
ओहो
नाच्दै गाउँदै पल्ला घर सारौँ, यो घरमा लक्ष्मीले बास गरौँ।
स्याबास, स्याबास। ल ल ल अपेक्षा, अब हामी लाग्छौँ, एकदम खुसी लाग्यो।
लु अपेक्षा लियो यो।
अब अर्को साल पनि यसो आउँछ नि हामी है।
भइहाल्छ नि।
ल जाउँ हामी।
ए विक्रम पख न, म पनि जान्छु नि सँगै, यो भित्र राख्छु अनि म पनि जान्छु भने होइन अघि नै बिर्स्यो।
ए तिमी पनि जाने? ल ल छिटो आउनु, फेरि जाने ल। एकछिन पख न पख, ऊ आउँछ नि त। ल ढोका सोका लाऊ।
ल ल ढोका लगाउँछ।
ल लगाइहाल। ल जाऊँ न त है।
रमिन।
ल जाऊँ जाऊँ न, धैँसी भयो खै बिदाको।